आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिका अध्यक्ष निरेन्द्र कुँवर। अस्थायी शिक्षक आन्दोलनले कसरी आफूलाई अगाडि बढायो, कसरी सङ्घर्ष गर्यो, सङ्घर्षका परिणामहरू के के देखिँदै गए र हुनुपर्ने कुराहरू के कति भएनन् भन्ने खालको कुराहरूमा आज उहाँसँग केन्द्रित रहनेछौँ। निरेन्द्र सर, यहाँलाई स्वागत छ हाम्रो संवादमा।
हवस्, धन्यवाद, नमस्कार।
सर, मैले सुरु गरेँ, अस्थायी शिक्षक आन्दोलन कसरी सुरु भएको हो?
यो करिब राजनीतिसँग जोडिएको छ। अब संसदीय व्यवस्थाको सुरुवात भइसकेपछि मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचन भइसकेपछि बहुमत कसैले पनि प्राप्त गर्न सकेन र ठुलो दलको हैसियतले नेकपा एमाले सरकार गठन गर्यो र त्यो बेलाका तत्कालीन समयका शिक्षा मन्त्री मोहननाथ प्रसिद्धले 2052 साल साउन महिनामा शिक्षकलाई थायी गर्नुको लागि विज्ञापन गर्नुभयो। तर त्यो विज्ञापनमा शिक्षाशास्त्र पढेकोले मात्र आवेदन दिन पाउने व्यवस्था थियो, तर धेरै शिक्षकहरू चाहिँ शिक्षाशास्त्रभन्दा बाहिरका मान्छेले पनि टिचिङ गरिराखेका थिए र त्यो कार्यान्वयन हुन सकेन। कार्यान्वयन हुन नसकेको कारणले फेरि पछि मोहननाथजी हट्नुभयो, गोविन्दराज जोशीजी शिक्षा मन्त्री हुनुभयो। त्यसपछि उहाँले फागुन 1 गते फेरि विज्ञापन भयो। उहाँले भनेको अर्थ उहाँको निर्देशनमा भयो। भइसकेपछि त्यो विज्ञापन भएको थियो। 14,397 रिक्त पदहरू थियो। एप्लिकेसन दिने मान्छेहरू 1,25,000 जति भए। अनि त्यसको प्रक्रियामा जाँदाखेरि 53 साल वैशाख महिनामा को भित्रमा एउटा वैशाख 17 गते, एउटा वैशाखको 30 गतेतिर लिखित परीक्षा भयो। लिखित परीक्षाको नतिजा तात्कालीन समयको अनुसार असार मसान्तभित्रमा सम्पूर्ण नतिजा समाप्त गर्नुपर्ने थियो। ठुलो सङ्ख्या, ठुलो भोल्युम र लिखित परीक्षा भइसकेपछि फेरि 35 अङ्क ल्याउने उम्मेदवार अन्तर्वार्तामा सामेल हुन पाउने व्यवस्था शिक्षा नियमावलीमा आइसकेपछि त्यसको पहिलो कुराहरू नतिजा नै प्रकाशित हुन सकेन समयमा लिखित परीक्षाको। अनि 2 वर्ष लागेपछि नतिजा प्रकाशित भयो, अन्तर्वार्ता सुरु भयो। अन्तर्वार्ताको सेड्युल पनि त्यहाँ माघ फाउन चाहिँ 3 महिना जतिको थियो, धेरै सङ्ख्या भएको हुनाले। अनि त्यो हुँदाखेरि त्यसको 50% जति मात्र अन्तर्वार्ता भइसकेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्घका पूर्व अध्यक्ष नेकपा एमालेको तर्फबाट सांसद हुनुहुन्थ्यो। अनि लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भएको बेलामा उहाँ शिक्षा मन्त्री हुनुभयो र जुन दिन उहाँले बहाली गर्नुभयो त्यही दिन नै चलिरहेको चाहिँ यो अन्तर्वार्तालाई स्थगित गराइदिनु भयो। अनि स्थगित भइसकेपछि हामी अन्यको स्थितिमा पुग्यौँ। न त्यो चाहिँ नि अन्तर्वार्ता कन्टिन्युटी भयो, न हामीलाई केही व्यवस्था भयो। त्यस कारणले यसको चाहिँ विरुद्धमा अन्तर्वार्ता सुरु, खास पहिले सुरुमा अन्तर्वार्ता कन्टिन्युटी हुनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। त्यसपछि आएका परिणामहरू चाहिँ क्रमशः हुँदै आए।
सर, 55 सालमा सुरु भएको भनेर मानिने हो अस्थायी शिक्षक आन्दोलन, अलग्गै आफै लड्ने भनेर।
55 सालमा आउँदाखेरि त्यहाँ दुईवटा कुराहरू चाहिँ थिए हाम्रो अगाडि आउँदाखेरि। एउटा त चलिरहेको अन्तर्वार्तालाई कन्टिन्युस गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने थियो। अर्को के माहौल थियो भन्दाखेरि तात्कालीन समयको चाहिँ राजनीति, 48 सालमा शिक्षकहरू चाहिँ प्रक्रिया पुरा गरेर थायी गरेको अवस्था, पञ्चायत कालदेखिबाटै चाहिँ स्थायी हुन नपाएका शिक्षकहरूको एउटा आक्रोश, त्यो भएको दुई थरी थियो। एउटा अन्तर्वार्तालाई कन्टिन्युटी गराउनुपर्छ भन्ने कुराहरू, अन्तर्वार्तालाई कन्टिन्युटी गराउने कुरामा सरकारले विमुक्ति राखेको थियो।
सर, अर्कोतिर जाउँ न, के अरे यो अस्थायी शिक्षक आन्दोलन एकचोटि अनसनको पनि थियो नि।
त्यही बेलामा हो, त्यो 55 सालमै हो। त्यहाँ मैले त्यो जोड्दै थिएँ। अब दुई प्रकारको कुरा आयो। सरकारले त्यो तत्कालीन समयको सरकारले के भनिदियो, जस्तो तपाईँ उदाहरणको लागि भन्नुहुन्छ भन्दाखेरि त्यो खेमराज रेग्मी उहाँ महाविनीबाट हुँदै हुँदै त्यो बेलामा सचिव हुन आइसक्नु भएको थियो र उहाँले के भन्नुभएको थियो भन्दाखेरि यस्तो धाँधलीपूर्ण तरिकाको विज्ञापनको नतिजा प्रकाशित गरेर म बदनाम हुनु मलाई छैन, त्यस कारण मेरो कार्यकालमा म यो चाहिँ हुन दिन्न भन्नुहुन्थ्यो एकातिर। अर्कोतिर एमालेकै सरकार भएको बेलामा पनि यसको बारेमा छानबिन गर्न एउटा भनेर एउटा महेश माथेमा भन्ने आयोगको पूर्व न्यायाधीशको चाहिँ संयोजकमा एउटा समिति गठन गराएको थियो। त्यसले पनि यसमा छानबिनको दायरामा जानुपर्छ भन्ने प्रकार थियो र तत्कालीन समयको सरकार यो नतिजा प्रकाशन गरेर कन्टिन्युटी गर्नुपर्छ भन्ने कुरोमा थिएन। त्यस कारण हामीलाई विकल्प के थियो भने एउटा कन्टिन्युटी गर्नुपर्छ भन्ने, अर्को कन्टिन्युटी त सरकारको कुरो हो, उसले कन्टिन्युटी गर्दैन भने हाम्रो पेसागत स्थायित्व हुनुपर्छ भनेर दुईवटा कुराहरू चाहिँ आएको थियो। त्यो दुईवटा कुराहरू आउँदाखेरि उहाँहरूले त्यो दुइटै कुरालाई स्वीकार नगरेको हुनाले हामीले 2055 साल अब कार्तिकको 12 र 13 गते काठमाडौँमा कार्यक्रम गरेर त्यो बेलामा 35 जिल्लाबाट चाहिँ सहभागी भएको थियो। त्यो गराएर हामी अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समिति गठन गऱ्यौँ र त्यसपछि 15 गतेबाट हामी सरकारलाई अब ती कुराहरूमा चाहिँ गयौँ। अब त्यहाँनिर हामी छोड्यौँ, के छोड्यौँ भन्दाखेरि यो परीक्षा सञ्चालन चाहिँ हुनुपर्छ भन्ने कुरोमा सरकारले त्योभन्दा पहिले हामी बसेको हुनाले राजनीतिक दलसित कुराकानी गर्दाखेरि पनि त्यसले चाहिँ उहाँहरू सकारात्मक नभइदिएको हुनाले त्यसो भए हामीलाई कार्य अनुभवको आधारमा हाम्रो स्थायित्वको प्रक्रियामा जानुपर्छ भन्ने कुराहरू माग राखेर हामी चाहिँ अनसन बस्यौँ।
त्यो अनसनको जुन अनसन तोड्ने कुरा भयो नि, त्यो बेलामा राज्य पक्षबाट के के कुराहरू भएको थियो र किन त्यो राज्यले त्यो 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 आफूले गरेको सहमति सम्झौता कार्यान्वयन गरेन?
यसमा अलिकति शिक्षकका संस्थाहरूको कुरा गर्नुपर्ने खाले हुन्छ। त्यो बेलाका शिक्षकका संस्थाहरूमा ठुला संस्थाहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ, यी ठुला प्रकारका धेरै सदस्य भएको जनसङ्ख्याहरू चाहिँ थियो भने नेपाल शिक्षक परिषद राप्रपा समर्थित, शिक्षक मञ्च सद्भावना पार्टीको होइन, भक्तपुरको नेपाल मजदुर किसान पार्टीसँग आबद्ध चाहिँ भएको संस्था नेपाल क्रान्तिकारी शिक्षक सङ्घ भनेर यी पाँचवटा संस्थाहरू थियो त्यो बेलामा। यी तिनवटाको उपस्थिति धेरै कम थियो, दुईवटाको अलि बाहुल्यता पनि थियो र साथै टसलिङ पनि त्यहीँभित्र थियो। सङ्घ र सङ्गठनभित्र टसलिङ पनि थियो, उपस्थितिमा बढी सङ्ख्या थियो। र जब हामी पनि फेरि यिनै संस्थाभित्रका सदस्य थियौँ, छुट्टै प्रकारको हामी थिएनौँ। र त्यही भित्रबाट चाहिँ यो पेसागत स्थायित्व खोज्ने क्रममा उहाँहरूले एउटा कुरा के गर्नुहुन्थ्यो भन्दाखेरि मलाई थाहा भएको कुरा 54 साल वैशाख महिनामा जब यो देवीप्रसाद ओझा शिक्षा मन्त्री हुनुभयो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले मात्रै भेट्यो उहाँले, आफ्नो मागपत्र राख्यो, सबै किसिम गर्यो। जब त्यसपछि आएर अर्जुन नरसिंह केसी शिक्षा मन्त्री हुनुभयो, नेपाल शिक्षक सङ्घ मात्रै गएर त्यहीँ बाँचियो, त्यहीँ त्यहाँ त्यसमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको त्यहाँ जाँदै गएन। भनिसकेपछि हामी कस्ता थियौँ भने सबैका थियौँ, फेरि यी पार्टीहरूका सबैका मान्छे भएको हुनाले अब यस किसिमले उहाँहरूको भर पर्ने हो भने हाम्रो पेसागत स्थायित्व चाहिँ हुन सक्दैन। पेसागत स्थायित्व चाहिँ गराउनको लागि हामी अगाडि गएर लाग्नुपर्छ भनेर चाहिँ झापादेखि लिएर कैलाली कञ्चनपुरका सम्मका साथीहरू जम्मा भएर हामीले त्यो किसिम गऱ्यौँ र हामी अनसन बस्यौँ। अनसन बस्यौँ र त अनसन बस्दाखेरिको पनि अहिले मैले भनेका कुराहरू पुष्टि हुने प्रकारले नेपाल शिक्षक सङ्घले कार्तिक 18 गते शिक्षा मन्त्रीलाई भेटेर हामी अनसन बसिराखेका छौँ, भित्र गराएर सहमति चाहिँ गर्नुभयो। सहमति गर्ने बेलामा के आयो भनेर भन्दाखेरि उहाँहरूले हाम्रो मागको चाहिँ विपरीत कुरामा सहमति गर्नुभयो। यसैबाट के देखिन्छ भने तात्कालीन समयका, मैले सङ्घको मात्रै कुरा गरेन, शिक्षक सङ्गठनको पनि त्यही हालत हो। आफ्नो मन्त्री हुँदा बित्तिकै उहाँहरूले त्यस्तो किसिमको रवैया अप्नाउनु चाहिँ भएको हुनाले पनि हामी अगाडि जानु पर्यो। अगाडि जाँदा हामी 52 दिन चाहिँ रिले अनसन बस्यौँ, जस्तो उपत्यका बन्द, देशव्यापी विद्यालय बन्द, त्यहाँसम्म पनि हामी गयौँ, एक दिनको गऱ्यौँ, तर चाहिँ त्यसरी गरेका थियौँ। र हामीले पुसको 3 गते लालटेन जुलुस भनेर चाहिँ यो त्रिचन्द्र क्याम्पसको गेटबाट हुँदै भित्रभित्र हुँदै केशर महलको अगाडि आएर चाहिँ हामीले टुङ्गाउने कुराहरू गरेका थियौँ। अनि शिक्षा मन्त्रीले त्यो बेलामा के भन्नुभयो भने तपाईँहरूले त्यो रिले अनसन भइराखेको थियो, यो चाहिँ लालटेन जुलुस चाहिँ छोड्नुहोस्, वार्तामा आउनुहोस्, तर वार्ता भोलि, आज होइन भन्नुभयो। त्यसै दिन वार्ता चाहिँ गरिदिएको भए हामीले मान्थ्यौँ, तर वार्ता छोड्नुहोस्, उसमा वार्ता भोलि गर्ने भनिसकेपछि त बाहिरबाट आएका शिक्षकहरू थिए, हामीले के भन्न आश्वस्त दिने। अब अनि त्यसो भएको हुनाले हामी त्यो लालटेन जुलुस गऱ्यौँ। त्यसपछि उहाँहरूले 3 गते गरेको 7 गते फेरि हामीलाई वार्तामा बोलाउनु भयो र केशर महलमा बसेर शिक्षा मन्त्रीको उपस्थितिमा सचिवसँग चाहिँ हामी बसेर वार्ता गरेर एउटा टुङ्गोमा आयौँ।
फेरि आन्दोलन त पटक पटक भयो नि सर, के के भयो? आन्दोलन त लामो समय चल्यो, धेरै साथीले साथ दिए। केही मान्छे कस्तो भन्छन् भने निरञ्जन सरले अत्यन्त खटिदिनु भयो, अत्यन्त लागिदिनु भयो, यति लामो समय सङ्घर्ष गर्ने क्रममा चाहिँ उहाँको चाहिँ त्यो योगदान चाहिँ ठुलो रह्यो भन्छन्। यो के के भएको सर?
अब यहाँनिर के छ भन्नुहुन्छ भने साथीहरूले के भन्नुहुन्छ भन्ने कुराहरू होइन, पेसासँग चाहिँ जोडिएका कुराहरू हुन् सबै साथीहरू। अब हामीसँग पार्टी पनि थिएन, केही पनि थिएन, हामी त व्यक्ति मात्रै थियौँ। अब म काठमाडौँमा अध्यापन गर्ने भएको हुनाले, गुल्मी जिल्लाको जन्म भए पनि काठमाडौँमा अध्यापन गर्ने भएको हुनाले बढी समय लाग्यो गरेँ र मेरो चाहना पनि थिएन त्यो समितिमा बस्ने। अनि मैले बाहिरको मान्छे त्यो जुटाएको हुनाले मलाई कुनै पदमा बस्नुपर्छ भन्ने जस्तो स्थिति भयो, त्यस कारणले म त्यहाँनिर बसेको थिएँ। अब कुरो के आयो भन्दाखेरि 55 साल पुस 7 गते हामीले सहमति गर्ने बेलामा अब तत्कालैसम्म त्यो निर्वाचनको चाहिँ प्रक्रिया थियो। 56 सालमा चाहिँ निर्वाचन हुने कुराहरू चाहिँ भएको हुनाले अब आउने सरकारले उसले अब निर्वाचन हुन्छ, निर्वाचित सरकारले चाहिँ यसलाई निर्कलमा पुर्याइदिन्छ भन्ने कुराहरू कङ्ग्रेस र एमालेका तत्कालीन समयका राजनीतिक दलका मान्छेहरूले भनिसकेपछि हामीले सहमति गऱ्यौँ। सहमति गर्दाखेरि के भनेको थियो भने 55 साल पुस 7 गते एक वर्ष पुगेका शिक्षकहरूको मात्रै उपस्थित हुने गरिकन आन्तरिक प्रतियोगिता गर्ने भनेर भनेको थियौँ। यहाँ बुझ्नुपर्ने कुरो छ, त्यो भन्नुको अर्थ के थियो भन्दाखेरि त्यहाँ परियोजनाका शिक्षकहरू थिए अनि त्यहाँ लिएन शिक्षकहरू पनि थिए भने परियोजनाका शिक्षक, लिएन शिक्षक र सट्टा शिक्षक पनि हामीसँग थिए।
सट्टा पनि
यति शिक्षक भए दरबन्दी नै हुँदैन, त्यो त दरबन्दीमा मात्रै भनेको हो नि त, दरबन्दीमा हुने अस्थायी शिक्षकहरू मात्रै हो। त्यस कारण त्यहाँ अस्थायी शिक्षकलाई पनि थाहै गर्नुपर्छ भन्ने प्रकारको हामी थिए। एउटा प्रतियोगिता लिनुपर्छ, तर कसरी जानुपर्छ भने ती शिक्षकहरू मात्रै समावेश भएर भन्ने खाले एउटा सहमति भयो। सहमति हुँदाखेरि पनि त्यसलाई फेरि सहमति भयो। सहमति भइसकेपछि अब त्यसलाई त अगाडि कसरी भएको थियो भन्दाखेरि 55 साल पुस 7 गतेसम्म कार्यरत विद्यालयका शिक्षकहरूको बिचमा प्रतियोगिता गर्ने, यस सम्बन्धी व्यवस्था मिलाउन आगामी सरकारको लागि प्रक्रिया अगाडि बढाउन अनुरोध गर्ने भन्ने प्रकारको हाम्रो सहमति। यसरी देख्दाखेरि केही प्रकार पनि थिएन।
सर, यो 58-59तिर
58 अगाडि ती त्यसमा छ
मैले त्यहाँतिर कुरा अलिकति गर्न खोजेँ। राजाको शासनकालमा त एउटा नियमावली आएको थियो नि सर, आफूसँग आफैले प्रतिस्पर्धा गर्ने भनेर रिक्त दरबन्दीमा रहेको शिक्षक नै त्यो होइन, ऊ आफ्नो दरबन्दीमा आफै सुरक्षित हुने सजिलो अवस्था आएको थियो नि सर।
होइन। त्यसलाई के छ भन्नुहुन्छ भन्दाखेरि 56 सालको कुरो हेर्नुपर्छ हामीले। त्यही जुन 55 सालमा हामी सहमति गऱ्यौँ त्यो सहमतिको बिचमा अन्तर एउटा कुरा छ। 56 सालमा योगप्रसाद उपाध्याय चाहिँ शिक्षा मन्त्री हुन आइसकेपछि उहाँले के गर्नुभयो भने हामीसँग पनि वार्ता गर्नुभयो, अरूसित पनि गर्नुभएको थियो होला। 56 साल पुस के अरे साउन 27 गते संसदमा सार्वजनिक महत्त्वको विषय भनेर जानकारी दिनुभयो। त्यो अस्थायी शिक्षकहरूलाई 56 साल असार मसान्तसम्म एक वर्ष पुगेका शिक्षकहरूलाई आन्तरिक प्रतियोगिता गरेर थाहै गर्ने भनेर भनिसकेपछि सबै सांसदहरूले त्यो बेलामा अलि चुनावको बेलामा पनि हामीले के गरेका थियौँ भने प्रत्येक निर्वाचन क्षेत्रमा हाम्रो पम्पलेटहरू दिएर ती उम्मेदवारहरूलाई चाहिँ अनुरोध गरेका थियौँ देशैभरिमा। त्यसो सबैलाई जानकारी थियो। त्यस बेलामा सबैले टेबलै ठटाएर त्यो बेलामा चाहिँ समर्थन गरे, सबै प्रकारको थियो। उहाँले त्यो ल्याइदिएको कुरोमा बालकृष्ण नेउपाने भन्ने एकजना अधिवक्ता, अर्को भोजराज आचार्य भन्ने अर्को अधिवक्ताले दुईवटा कुराहरूमा चाहिँ रिट हाल्नुभयो।
हाम्रा के अरे अस्थायी शिक्षकको विरुद्धमा
भोजराजले के भन्नुभयो भन्दाखेरि 52 सालको परीक्षाको नतिजा प्रकाशन गरी पाऊँ भनेर राख्नुभयो। त्योभन्दा अगाडि उहाँले हाल्नु भएन। हामीले जब हुन थाल्यो हाल्नुभयो, त्यहीँबाट पनि एउटा नियत खराब हुन्छ। उहाँले 55 सालमा हाल्नुपर्ने, 54 सालमा हाल्नुपर्ने, हाल्नु भएन। जब हामीले गरिसक्यौँ त्यसपछि हाल्नुभयो त्यहाँनिर। अनि बालकृष्ण नेउपानेले के भन्नुभयो भने उहाँले 100% कसरी पुऱ्याउनु भयो भन्दाखेरि पार्टीका मान्छेहरू, इन्डियाका सर्टिफिकेट ल्याएका मान्छेहरू र पास हुन नसक्ने प्रकारको भनेर 100% पुऱ्याएर चाहिँ उहाँले एउटा हालिदिनु भयो, यसलाई क्यान्सल गर्नुपर्छ भन्नुभयो। तात्कालीन समयमा मन्त्री परिषदले निर्णय गरेर जिल्ला शिक्षा जिल्ला शिक्षा छनौट समितिले शिक्षकलाई थाहै गर्थ्यो त्यो बेलामा, त्यो ऐनमा पनि त्यो प्रावधान थियो। त्यस कारणले त्यो क्याबिनेटको अधिकार थियो। अनि अदालतमा मुद्दा हालिदिइसकेपछि अदालतले जाने त्यस्तै भदौको 16-17 गतेतिर स्टे अर्डर जारी गरिदिएर अहिले यो प्रक्रिया स्थगित गर्नु भनेर भन्थ्यो। त्यसको फैसला 2057 साल भदौ 9 गते नै भयो। 9 गते चाहिँ भइसकेपछि के भन्यो भने श्री 5 को सरकारले नियम बनाई स्थायी गर्न सक्छ, रिट निवेदन खारेज भई ठहर्छ भनेर रिट निवेदन खारेज भयो। रिट निवेदन खारेज भइसकेपछि कुरो के आउनुपर्ने भनेर भन्दाखेरि त्यो मन्त्री परिषद गर्ने निर्णय कार्यान्वयन गर्नुपर्ने नि त। अब कुरो कहाँनिर छ भने त्यो बेलामा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसको द्वन्द्व थियो। फेरि अर्को अहिले मैले भन्नुपर्छ, नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक फेरि थियो, त्यो बहुदलीय व्यवस्थामा भनेको दलहरूको सबैको हुन्छ, त्यहाँ पनि थियो। भनिसकेपछि के आइदियो भनेर भन्दाखेरि त्यो 56 सालभन्दा पछाडि 57 सालमा जुन बेलामा निर्णय गर्ने बेलामा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अदालतले फैसला गर्ने बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी उहाँलाई पनि गएर भेट्यौँ, सबै भन्यौँ। हामीले देशभरिका शिक्षकहरूको चाहिँ एउटा र अभिभावकहरूको हस्ताक्षर पनि हामी बुझायौँ, सिंहदरबारमा गएर बुझायौँ। र त्यहाँनिर के भन्नुभयो भने 52 सालको उसलाई चाहिँ किनारा लगाइसकेपछि यही ऐन चाहिँ कार्यान्वयन गर्ने हो भनेर चाहिँ भन्नुभयो। किन भन्नुभयो भने 52 सालको परीक्षा भनेको 14,397 52 साल फागुनभन्दा पहिलेको दरबन्दीको हो, 52भन्दा पछिको दरबन्दी बाँकी रहने भयो नि त। त्यो चाहिँ नि भएको हुनाले उहाँले त्यो भन्नुभयो। अनि त्यसलाई चाहिँ जाने प्रक्रियामा जाँदाखेरि फेरि 59 सालमा आएर देवीप्रसाद ओझा फेरि शिक्षा मन्त्री हुन आउनुभयो। त्यो बेलामा लोकेन्द्र चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि उहाँले त बाँकी रहेको 50%लाई फेरि चाहिँ ल्याइदिनु भयो। त्यसपछि चाहिँ त्यसको नतिजा प्रकाशन चाहिँ हुने भयो। नतिजा प्रकाशन हुने बेलामा हामीले के भन्यौँ भनेर भन्दाखेरि सर्वोच्च अदालतले 57 साल भदौ 9 गते त्यो भनेको छ, त्यो कार्यान्वयन हुनुपर्छ। त्यो कार्यान्वयन हुँदाखेरि हामीलाई बाहिर पठाइदिनु भयो भने त हुँदैन त। त्यस कारण हाम्रो चाहिँ त्यस बिचमा हाम्रो पेसाको सुरक्षा हुनुपर्छ भने सरकारले स्वीकार गर्यो र त्यो 52 सालको परीक्षाको नतिजा प्रकाशन भयो। 52 सालको नतिजा प्रकाशन हुँदाखेरि के गरियो भने सबभन्दा ठुलो कुरो बदमासी त्यहीँनिर भएको छ। हामीलाई हुनुपर्ने अदालतले, सर्वोच्च अदालतले आदेश दिएको थियो मन्त्री परिषदको निर्णय। मन्त्री परिषदको निर्णय भनेको 56 साल साउन 27 गते, 56 साल साउन 27 गते के भनेको थियो भने 56 साल असार मसान्तमा एक वर्ष पुगेको शिक्षकलाई भनेको थियो। अब ठ्याक्कै यहाँ आएर आउँदाखेरि तात्कालीन समयमा विमलेन्द्र निधि शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा के गरियो भनेर भन्दाखेरि 58 साल माघ 25 गतेभन्दा अगाडिको रिक्त दरबन्दीको बढीमा 50%मा आन्तरिक प्रतियोगिता गर्ने भनेर भन्नुभयो। त्यो अधिकार कहाँबाट आयो? हामीले त्यो बेलामा उठाएको कुराहरू अदालतको आदेश हुँदाहुँदै अदालतको आदेशभन्दा विपरीत रूपमा कहाँबाट त्यो किसिमको आयो? एकातिर उहाँहरूले शिक्षक थाहै के अरे आन्तरिक गर्नु पनि हुन्न भन्नुहुन्छ, अनि 58 साल कहाँ आयो? 56 साल असार मसान्तसम्म हुनुपर्छ भनेर हामी त्यहीँ पनि सङ्घर्ष गऱ्यौँ। त्यही सङ्घर्ष गरिरहेको अब दौरान हजुरले कुरा गर्नुभएको त्यहाँनिर भइसकेपछि अब हामीले 52 सालको त अदालतले नै भने हुनाले हामी स्वीकार्यौँ होइन। अब आफ्नो सुरक्षा कसरी गर्ने त भने त 58 सालले त फेरि 50% त फेरि पनि फाल्यो त शिक्षकले, योग्य शिक्षकलाई फाल्यो। किन भन्नुहुन्छ भने हामीले कसरी आफूले योग्य प्रमाणित गरेका थियौँ भने 52 सालको परीक्षाको नतिजा आउँदाखेरि 14,397 चाहिने मध्येमा त्यहाँ 86,978 शिक्षकहरूले लिखितमा पास गरेका थिए। लिखितमा पास गर्नु भनेको त पढाउन सक्छ भन्नु भनेको कुरा हो होइन। त्यहाँ दरबन्दी नभएर पो थाहै गर्न मिलेन। त्यस कारण हामी एक प्रकारले योग्य छौँ भनेर भनिसकेपछि फेरि त्यो सरकारले स्वीकार गर्यो। त्यसपछि चाहिँ हामीले सरकारले स्वीकार त गर्यो तर कार्यान्वयन गर्ने बाटोमा गएन। बाटोमा नगइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि सरकारलाई अब यो अहिलेको मात्रै सरकार होइन, तात्कालीन समयका सरकार पनि त्यही त्यही प्रकृतिका थिए। अझ त्यो बेलाको सरकार त राजाले दलबाटै ल्याएको मान्छे, शेरबहादुर जी प्रधानमन्त्री हुनुहुन्थ्यो, दलबाटै ल्याएको, तर राजाले चाहिँ नि पार्टीको प्रतिनिधि भन्दा पनि राजाले छानेको चाहिँ मान्छे हुने भएको कारणले गर्दाखेरि एक किसिमको राजनैतिक चाहिँ विवाद पनि चलेको थियो। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको नेतृत्वमा नेकपा एमाले सहित मिलेर बनेको सरकार थियो। त्यो सरकारमा चाहिँ हामी के गर्यौँ भने कुरा नसुनेपछि फेरि हामी अनसनमै गयौँ। अनसनमा चाहिँ जाँदाखेरि त्यो अनसनकै प्रक्रियामा चाहिँ अब सरकार को पक्षबाट वामदेवजी पनि जानुभएको थियो, लेख्नु भएको छ। त्यो बेलाको चाहिँ नेकपा एमालेको संसदीय दलको नेता माधव कुमार नेपाल त्यहाँ उल्लेखित गर्छ, माधव कुमार नेपालले पठाउनु भएर म आएको भनेर लेख्नु भएको छ, अहिले हामीसँग त्यसमा छ। यता नेपाली कङ्ग्रेसको त हुँदै भइहाल्यो। अनि त्यसपछि गराएर यता नेपाली कङ्ग्रेस फेरि गिरिजाप्रसाद कोइरालाको उसमा पनि पटक पटक चाहिँ सुशील कोइरालाहरू, नेपाली कङ्ग्रेसका चाहिँ दिलेन्द्र प्रसाद बडु लगायतका आदरणीय नेताहरू पनि त्यहाँ गराएर हामीलाई समर्थन गर्नुभएको थियो।
बडो
सबैको समर्थन पाएर चाहिँ हामीले त्यो चाहिँ गरेको हो।
सर, यो आन्दोलनले के कति उपलब्धि दियो सर, त्यसरी जाउँ न।
अनि त्यसपछि के आइदियो त भन्नुहुन्छ भन्दाखेरि हाम्रो त्यो बेलामा एउटा सहमति भयो। सहमति के प्रकारको सहमति भयो भने अब हाम्रो बिचमा सहमति नगर्ने, एउटा समिति गठन गर्ने भन्ने भयो। त्यस कारणले राजनीतिक दलहरूको त्यो बेलामा नेकपा एमाले सहित अब अनि त्यसपछि कङ्ग्रेस मात्रै थिएन, कङ्ग्रेसको गराएर दिलेन्द्र बडुलाई गराएर भन्दाखेरि उहाँले के भन्नु, हामीले यो सरकारलाई स्वीकार गर्दैनौँ, त्यस कारण यो सरकारको उसमै जान्नौँ हामी भनेका, तर तपाईँले गरिदिएका कुराहरू हामी पहिले गराएर जसरी तपाईँले समर्थन गरेका छौँ त्यही किसिमले हाम्रो समर्थन छ भन्नुभयो। त्यसपछि चाहिँ नि नेपाली कङ्ग्रेसभन्दा बाहेकको राजनीतिक दलका प्रतिनिधिहरूको अनुरोधमा विमलेन्द्र निधिले मन्त्री स्तरीय निर्णय गराएर एउटा समिति बनाइदिनु भयो, महेश शर्मा पौडेल सहसचिवको अध्यक्षतामा। त्यसमा चाहिँ शिक्षक युनियन, त्यो बेलामा भर्खर शिक्षक युनियन गठन भएको थियो। अनि पछि सङ्गठन र सङ्घको प्रतिनिधित्व हुने गरिकन बाबुराम अधिकारी र मोहन गेवालीलाई सदस्य बनाउनु भएको थियो। त्यसमा उहाँहरू उपस्थित हुनु भएन। के भन्नुभयो भने अस्थायी शिक्षकहरू उपस्थित भएको ठाउँमा हामी बस्दैनौँ भनेर भन्नुभयो। अब एक एक खाले कुराहरू चाहिँ आयो टसलिङ। हामी राजनीतिक ल छुट्टै संरचनाका थिएनौँ, त्यहीँभित्रकै थियौँ। तर उहाँले त्यो भनिसकेको हुनाले त्यो समितिले एउटा प्रतिवेदन दियो। त्यो समितिले के प्रतिवेदन दियो भनेर भन्दाखेरि त्यो समितिले प्रतिवेदन कहिले दियो भन्नुहुन्छ भन्दाखेरि 61 साल मङ्सिरको 17 गते गठन भयो। त्यसले काम सुरु गर्दै गर्दा पुसको चाहिँ मसान्तसम्ममा त्यसले चाहिँ नि त्यो जम्मा 1.5 महिना लगाएर एउटा प्रतिवेदन दियो। प्रतिवेदन हामीले दिएको होइन, त्यो प्रतिवेदन केही हाम्रो पक्षमा थियो। के
अनि सर यो 12,096 भएर शिक्षकहरूले भन्थ्यो नि
होइन, त्यही कुरामा आउँदैछु। अनि तपाईँले भनेको जुन राजाको कुरा गर्नुभयो नि त, त्यहाँनिर आउँदैछु। त्यहाँनिर आइसकेपछि के भयो भने 60 जुन कहाँनिर आयो भन्दाखेरि 2061 साल अझ 58 साल भनौँ, 58 साल माघ 25 गतेभन्दा अगाडिका 23,000 चाहिँ शिक्षकहरू थिए, अस्थायी शिक्षकहरू। ती अस्थायी शिक्षकहरूको चाहिँ फेरि त्यो प्रक्रिया हुँदा हुँदै 25,000 पुगे। त्यो बेलामा चाहिँ 50% भनेको आदि को हुने भयो, आदि त्यसमा चाहिँ 12,096 बाँकी रहे, 12,073 चाहिँ त्यहाँ थायीको प्रक्रियामा जाने भयो। भनिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि त्यहाँनिर त्यो प्रतिवेदनले के दियो भनेर भन्दाखेरि हामीले दिएको होइन त्यो प्रतिवेदन। त्यहाँनिर त्यो प्रतिवेदनमा चाहिँ के भन्यो भन्दाखेरि 2056 साल असार मसान्तको 100% शिक्षकहरूलाई चाहिँ आन्तरिक गर्नुपर्छ भनेर त्यसले प्रतिवेदन दियो। त्यसले 48 सालमा बाँकी रहेका शिक्षकलाई पनि थायी प्रक्रियामा लाने भनेर प्रतिवेदन दियो। अनि त्यसपछि यता उनले 50% भनेर आएको थियो। हामीले के गर्यौँ भने 50% आएको पनि स्वीकार गऱ्यौँ, 50% आएको स्वीकार गऱ्यौँ। केही साथीहरू त्यसमा थाहै हुनुभयो, थाहै नभएका साथीहरूले त्यो चाहिँ नि अगाडि प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर चाहिँ गयौँ। सर्वोच्च अदालतको आदेश 56 साल असार मसान्त थियो, उहाँहरूले त्यो नगरेको हुनाले हामी त्यसको विरुद्धमा गयौँ। सरकारले गरेन भनिसकेपछि उहाँहरूले बाँकी रहेकोलाई खुला गर्न सक्नु भएन, त्यो सर्वोच्च अदालतको आदेश भएको हुनाले गर्नु भएन। हामी त्यही अडानमा रहेको रह्यौँ, अडानमा भएको भइ गयौँ। अनि त्यस कारणले के भने त्यसपछिको सरकार कसको बन्यो त भन्दाखेरि त्योभन्दा अगाडि पनि राजाले नै बनाइदिएको सरकार थियो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब कीर्तिनिधि विष्ट उपाध्यक्ष, तुलसी गिरी उपाध्यक्ष, अरू टेकओभर राजाले चाहिँ आफ्नो हातमा लिएर शिक्षा मन्त्री चाहिँ नि राधाकृष्ण मैनालीलाई बनाइदिनु भयो। हो, राधाकृष्ण मैनाली भनिसकेपछि त्यही सरकारले दिएको प्रतिवेदन यो विगतको सरकारले दिएको हो, यसलाई मान्नुपर्छ चाहिँ भन्ने गऱ्यौँ। त्यसको एउटा मैले एक्जाम्पल दिएको थिएँ राधाकृष्ण मैनाली शिक्षा मन्त्रीज्यूलाई। मैले के भने त्यो बेला अलिकति हामी टसलिङ पऱ्यो,
सर, हामीसँग समय कम छ अलिकति।
अनि त्यसैभित्रबाट आएको हो। त्यसबाट आइसकेपछि उहाँले चाहिँ के गर्नुपर्ने खालि भयो भने त्यही प्रतिवेदनलाई कार्यान्वयन गरेको हो। यो त मान्छेले के भन्छ, जसको शासन छ, हामीलाई के भन्छ कर्मचारी हो नि त। त्यो बेलामा कति कर्मचारी हट्याएको थिएन नि त। त्यसो भएको हुनाले त्यही बेलाकोमा आएकोलाई राधाकृष्ण मैनालीले त्यही किसिमले चाहिँ गरे हुनाले अर्को ऐन 2061 साल साउन 21 गते आएको हुनाले त्यही ऐनले 100% गराइदिनु पर्थ्यो। विमलेन्द्र निधि शिक्षा मन्त्री भएको बेलाकोले गरेन, त्यही समयलाई ल्याएर त्यहाँदेखि उसले गरिदिनु भयो।
सर यो आन्दोलनको उपलब्धि के भयो, के के भयो सर, छोटोमा राखौँ न
अब त्यसपछि त लामो समय भन्नाले 12,096 खुला गर्ने कुराहरू सरकारले गर्न सकेन। त्यसको कारण के थियो भने सर्वोच्च अदालतको आदेशले थियो। अब त्यसपछि आएर हामी एउटा दुईवटा रणनीतिमा ल्यायो, 12,096 आन्तरिक गर्छ, हामी चाहिँ खुला हुन दिने, आन्तरिक गर्दैन हामी खुला नदिने गरेपछि त्यो सर्वोच्च अदालतको आदेशको कारणले गर्दाखेरि उसले चाहिँ स्वीकार गर्न सकेन, के अरे यो खुला गर्न सकेन। र फेरि पनि अर्को एउटा हाम्रो 64 सालमा 63 सालमा एउटा सहमति भयो, अस्थायी सेवा अवधि गणना गर्ने, 63 1/10सम्मको लागि आन्तरिक गर्ने भनेपछि त्यसलाई सर्वोच्च अदालतले 2066 सालमा फेरि माघ 24 गते परमादेश जारी गर्यो। त्यसलाई गर भनिसकेपछि अब खुला गर्ने ठाउँ सरकारको बाटो सिद्धियो। त्यस कारण चाहिँ भएको
सर, हामीसँग समय कम हो, त्यो आन्दोलनको उपलब्धि बताइदिनु न।
होइन। आन्दोलनको उपलब्धि त तपाईँ आफै विचार गर्नुहोस् न त। हामीले भन्ने कुराहरू के थियो, माग भन्ने के थियो भने हामीले परीक्षा दिन पाऊँ भनेर भनेको,
सबैजनाले प्रश्न पाउनुपर्छ
सबैजनामा चाहिँ आफ्नो दरबन्दीमा दिन पाऊँ भनेर, सबैजनाले परीक्षा एज होल सबैलाई होइन, लामो समयसम्म काममा लगाएको कारणले सरकारले समयमै त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको कारण त्यो मार त हामीले खान भएन नि त। भनेर हामी के त्यो माग राखेका थियौँ। सरकारले अब आन्तरिक खुला गर्न सरकार आन्तरिक गर्नको लागि उनीहरूले मानेनन्। सर्वोच्च अदालतको आदेश थियो हामीसँग, हामी जहिले पनि त्यो सर्वोच्च अदालत 66 साल माघ 24 गतेको सर्वोच्च अदालतको आदेशले चाहिँ गर्दाखेरि हामी चाहिँ अगाडि बढ्यौँ। र अन्तिम बेलामा आएर सरकारले के गरिदियो भनेपछि 63 सालमा के गरेका थियौँ भन्दाखेरि स्थायी हुन नसकेका शिक्षकलाई नेपाल सरकारले तोके बमोजिमको सुविधा दिनुपर्छ भनेर चाहिँ ऐन बनाएको थियो। त्यो ऐन अनुसार कार्यान्वयन गर भन्ने सर्वोच्च अदालतले आदेश दिएको थियो। आदेश दिएको कारणले तात्कालीन समयको एउटा अवस्था सिर्जना भयो। तर सरकारले के गरिदियो भने त्यहाँ पनि बदमासी गरिदियो। परीक्षापछि फेल भएका शिक्षकलाई सुविधा दिने भनेको थियो। उसले ऐनमा गिरिराज मणि पोखरेल चाहिँ शिक्षा मन्त्री भएको बेलामा उहाँले के ल्याइदिनु भयो भने परीक्षा अगावै सुविधा ल्याएर जाने, परीक्षामा फेल भएकाले केही पनि नपाउने चाहिँ भनेर भन्नुभयो।
सर। सहमति भएका केही कुरा बाँकी छन् कि सबै प्राप्ति भयो?
होइन, त्यसपछि अब आयो नि, त्यसपछि आइसकेपछि के थियो, अदालतको आदेश चाहिँ के थियो भनेर भन्दाखेरि फेल भएको शिक्षकलाई उपदान र औषधि उपचार दिने भनेर भनेको थियो।
हाम्रो समय कम छ सर।
त्यो नेपाल शिक्षक युनियनले पनि स्वीकार गरेको थियो, शैक्षिक गणतान्त्रिक मञ्चले पनि स्वीकार गरेको थियो, शिक्षक महासङ्घले पनि स्वीकार गरेको थियो र मन्त्रालयले पनि स्वीकार गरेको थियो। दुवैचोटि सहसचिव जनार्दन नेपाल जसलाई क्याबिनेटले डिसिजन गराएर बनाएको थियो, रामचन्द्र कुशवाहा शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ उहाँहरूले फेल भएका शिक्षकलाई उपदान र औषधि उपचार दिने भनेको थियो। सरकारले औषधि उपचार दिएन, पहिलो कुराहरू। दोस्रो कुराहरू 63 सालको ऐनमा के उसमा के थियो भन्दाखेरि अस्थायी सेवावधि गणना गर्ने भनेको थियो। सरकारले बदमासीपूर्ण तरिकाले के ल्यायो 7 वर्ष भनेर ल्यायो। यो 7 वर्ष भनेको कहीँ पनि छैन। बरु 5 वर्ष भइदिएको भए थायी शिक्षक 16 वर्ष पुगेको अवस्थामा मऱ्यो बेपत्ता भयो भने उसले पेन्सन पाउँछ, त्यो 5 वर्षले काम लाग्थ्यो होइन।
सर यसरी जाउँ, अब सम्झौता अनुसार नभएको चिज के हो सर?
अनि त्यसबाट उपलब्धिको कुरा छ नि, शिक्षकले पाए कि पाएनन् भन्ने कुराहरू। हामीले अरूले चाहिँ भने जस्तो सोचे जस्तो जुन एउटा मापदण्ड नपुगेको शिक्षकलाई थायी गर भनेर भनेको थिएन नि त। हाम्रो त के थियो, सहमति पनि थियो, त्यसपछि हाम्रो चाहिँ सर्वोच्चमा आदेश गरेको थियो एउटा प्रक्रियामा जाने, त्यो प्रक्रियामा गएर थायी हुने शिक्षकले थायीको उसमा जाने, थायी हुन नसक्ने शिक्षकलाई उपदान र औषधि उपचारको पैसा दिने भनेर अब कहाँ आयो भन्दाखेरि उपदान उसले दियो, त्यहाँ पनि सरकारले बदमासी गर्यो, पाठ्यक्रम चेन्ज गर्यो, त्यो त छँदैछ होइन।
भन्दा उपदान दियो भन्दा
अर्को खाले कुरा पाठ्यक्रममा पनि एउटा प्रश्न छ। तात्कालीन समयमा हामी बिए 2 वर्ष पढेको मान्छे प्रवेश गरेका थियौँ। हाम्रो यो ऐन आउने बेलामा ब्याचलर लेभल 4 वर्षको भइसकेको थियो। त्यस कारणले
अनि सर समय सकिन लाग्यो। यो हाम्रा दर्शकहरू अनि यो सरकारवालाहरू जो अब औषध उपचार खर्चबाट विमुख भए नि, यी लगायत राज्यलाई सरले चाहिँ के भन्न चाहनुहुन्छ छोटोमा?
सरकार बेइमानपूर्ण काम गर्छ, सहमति गर्छ, कार्यान्वयन गर्दैन। यो सरकार यस्तो प्रकारले गर्दा व्यवस्थालाई पनि धक्का पुग्छ। यो सरकारकोमा जाने मान्छे पार्टीले विचार गर्नुपर्छ। म त सम्बन्धित पनि छु र वार्तामा सबै गर्ने मान्छे, मेरो हस्ताक्षर पनि गरेको मान्छे हो। सरकारले अहिले पनि म भन्छु, राज्य व्यवस्थालाई सुशासित र राम्रो किसिमले लाग्न नि प्रेस र दबाबले होइन, आफूले गरेका सहमतिहरू कार्यान्वयन गराएर हो। फाइदा हुने कुराहरू आफूले लिने बेफाइदाको कुराहरू अर्कालाई लगाइदिएर हुन्छ र त्यो चाहिँ काम गर्छ ठुलो रकम होइन। जनतालाई अप्ठ्यारो पार्नु भनेको व्यवस्थालाई अप्ठ्यारो पार्नु हो। त्यस कारणले गरेको सहमतिमा औषधि उपचार आउनुपर्छ। अर्को खाले कुरा के छ भने जो शिक्षक थायी भए, अब तपाईँले एउटा सामान्य भन्छु, अहिले अवकाश जाने शिक्षकले 30 महिनाको तलब पाए, 30 महिनाको अवकाशमा जाने मान्छे 30 महिना बराबरको पाए। 63 सालमा थाहै हुने मान्छेले 11 महिनाको मात्रै पाउँछ। मतलब त्यस्तो विभेदपूर्ण छ। यस्ता किसिमका विभेदपूर्ण निर्णयहरू जहिले पनि रहिरहेको छन्। मरौँ अर्काटौँ त देखिराखेको छ, त उसमा छ नि, रेकर्डेड छ नि त। त्यसो भएको हुनाले पनि हामी के भन्छौँ भन्दाखेरि सरकारले र अदालतले आदेश दिएका कुराहरूलाई कार्यान्वयन गर, त्यो औषधि उपचारको कुराहरू दिनुपर्छ। त्यो कुन जुनसुकै समयमा दिनुपर्छ। जसरी तपाईँले 56 सालमा गरेको निर्णय समयमा कार्यान्वयन नगरेर 75मा आएर कार्यान्वयन गर्नुभयो, त्यसको मार सरकारले, यी सरकारले गरेको 61 सालमा दिएको भए कति वर्ष हुन्थ्यो? 10-11 वर्ष मात्रै हुन्थ्यो।
सर, समय र समाजलाई धन्यवाद।
हस्, यो मौका दिनुभएकोमा यहाँलाई धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्दै हामी बिदा हुन्छौँ। नमस्ते।